मैले चाहिँ घर कलर गरेँ है। अनि यहाँ गमलामा अब फुलहरू सार्दैछु खोलेर। यो चाहिँ हाम्रो रहेको छ सिटिङ रुम साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई यो वाल? कुन्टु मुन्टुको पापा। हेलो साथीहरू, नमस्ते, welcome back to our YouTube vlog. अनि सबैजनाले चाहिँ घर कस्तो भयो, के के गर्नुभयो, घर कसरी म्यानेज गर्नुभयो भनेर चाहिँ धेरै क्वेसनहरू आएको थियो हामीलाई टिकटकमा अनि प्राइभेट मेसेजमा, सानोको अकाउन्टमा, मेरो अकाउन्टमा। त्यही भएर चाहिँ आज चाहिँ हामीले चाहिँ घरमा के के गऱ्यौँ, अब जाने कि नजाने, कसरी के के म्यानेज गर्ने भनेर चाहिँ फुल भिडियो हाल्छौँ हामी। लास्टसम्म हेर्नु होला साथीहरू। ल साथीहरू, मैले चाहिँ घर कलर गरेँ है। अनि यहाँ गमलामा अब फुलहरू सार्दैछु। प्रियल हेलो। अनि यहाँ चाहिँ सब रङ लगाएँ किनकि यो ओरेन्ज चाहिँ अलि अर्कै ओरेन्ज आएछ, तर पनि ठिक छ है। कस्तो थियो साथीहरू, कस्तो बनाएँ मैले? ल त्यस पछाडि चाहिँ म ढोका खोल्छु, खोलेर यो चाहिँ हाम्रो रहेको छ सिटिङ रुम साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई यो वालपेपर? यो चाहिँ हामीले पोखरा वालपेपरबाट हालेको वालपेपर हो। हेर्नु साथीहरू कस्तो राम्रो भएको छ है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। हेर्नु कस्तो राम्रो भएको छ। अनि त्यहाँबाट हामीले चाहिँ भित्र पनि कलर गऱ्यौँ। हाम्रो चाहिँ अर्को पर्पल कलर थियो, तर हामीले चाहिँ अलिकति यो पिङ्कवाला लगायौँ के, पिङ्की पिङ्की भन्न मन लागेर। कस्तो लाग्यो साथीहरू? यो कस्तो छ हाम्रो? यो चाहिँ यस्तो बनाउनु हुने हुनुहुन्छ हाम्रो साना कुन्टु मुन्टुको पापा। अनि हाम्रो किचन चाहिँ खासै हामीले किचन चाहिँ चेन्ज गरेनौँ। यो अहिले चलेको यो मार्बलवाला के अरे यो कार्पेट हालेको साथीहरू कस्तो छ यो कार्पेट? योसँग हल्का म्याचिङ भएको छ नि है, यो वाला हाल्यौँ। अनि किचनमा चाहिँ हामीले खासै उ किनेको गरेको छैन साथीहरू। यो चाहिँ अब त्यो अक्रम बक्रम भयो होइन। अनि हामीले चाहिँ ग्यास किन्यौँ साथीहरू। कस्तो छ अहिले चलेको यस्तोवाला। अर्को ब्ल्याकमा पनि थियो, त्यो चाहिँ अलिकति रिक्स हुन्छ जस्तो लाग्यो। अनि त्यो सिसावाला चाहिँ रिक्स हुन्छ जस्तो लाग्यो। अनि त्यो अर्को ब्ल्याकमा चाहिँ घोर्दाखेरि जाने कि, अनि स्टिलको लिएको कि। कस्तो छ साथीहरू? एकदमै हेभी छ है। अनि हामीले यहाँ पनि वालपेपर रहेको थियो अनि लगाइदिएको। ए अब चाहिँ यहाँ पहिलाको पुरानो सामानहरू। अनि हामीले चाहिँ यहाँ सबै यो चरेसको थालहरू अनि यो ऊहरू लिग्यौँ, ग्यासहरू है। कस्तो छ साथीहरू? फाइनली के भनौँ, कति खुसी लागिरहेको छ। अनि पछाडि चाहिँ यस्तो छ क्या हाम्रो चाहिँ, यस्तो छ के यहाँ ढोका छ होइन। खास हामीले चाहिँ यो, मैले चाहिँ यो यसमा र यसमा बसेको थिएँ नि त, कतिजना नोटिस गर्नुभएको थियो। अनि मैले चाहिँ यहाँ के गराइदिएँ भन्दा यता पनि वालपेपर हालेँ साथीहरू। यो चाहिँ मेरो रुम हो होइन। मैले यसमा वालपेपर लगाएँ, त्यहाँ चाहिँ त्यस्तो बोर्डर राखेर। कस्तो छ साथीहरू वालपेपर? हेर्नु है कस्तो आउँछ टिकटक बनाउँदा। कस्तो खुसी लागिरहेछ। अनि चाहिँ हामीले यो 5 इन्चको म्याट्रेस पनि लिग्यौँ साथीहरू। यहाँ चाहिँ अब बेड आउँछ, 3 पिस दराज, अनि ड्रेसिङ टेबल। अनि अब यो फर्निचरको आइटम चाहिँ राखे पछाडि भिडियो बनाउँछु मैले। अनि यो कोठामा चाहिँ हाम्रो प्यारी मुना बस्छिन् है। मुना बस्छिन्। मुनाले चाहिँ कार्पेट हालेर भ्याइन्। अब अरू सामानहरू ल्याउने बाँकी छ। अनि हामीले चाहिँ ग्यास उताको जोडे छैनौँ, यहाँ मुनाले पकाउँछन्, हामी सबैले पकाएर यहीँ खाएको छौँ कि। यो चाहिँ हाम्रो प्यारी मुनाको रुम। अब यो रुम पनि मैले डेकोरेट गरिदिन्छु एट लास्टमा। हेर्नु न कुन्टु ह्याप्पी आमै। यो सबैको के भन्छ क्रेडिट हो, के भन्छ अरे बेबी, त्यो चाहिँ मेरो कुन्टुलाई दिन्छु। धन। यस्तो यसको विषयमा चाहिँ पछि बनाउँछु म। मैले जाने बेलामा कति खर्च गरेँ, मैले कसरी म्यानेज गरेँ, जाँदा मैले के सोचेर गएको थिएँ, म आए पछाडि मैले घरलाई कस्तो देखेँ, मैले के के भोगेँ, म कस्तो भएँ, यो सबै कुरा चाहिँ म चाहिँ पछि सबै घरमा फर्निचरको आइटमहरू राखेपछि चाहिँ हाल्छु। ल यो चाहिँ तल चारवटाको रुम भयो साथीहरू होइन। अनि माथि चाहिँ यहाँ चाहिँ हाम्रो टोयलेट बाथरुम छ है। साना will you open? खासै राम्रो त छैन साथीहरू, किनकि हामीले चाहिँ मर्मत गरेको हो होइन। यो चाहिँ हाम्रो टोयलेट बाथरुम हो, देख्न सक्नुहुन्छ साथीहरू, नुहाउने है। अहिले चाहिँ खासै उ गरेको छैन, अब अलि समय अब फर्निचर यताउति गरे पछाडि चाहिँ मस्त। अनि माथि हिँड न कुन्टु ल।
हिँडेकै माथि।
अनि हामी चाहिँ यताबाट हाम्रो प्रियल चाहिँ यता बस्छिन् नि फेरि। ल हाम्रो प्रियल चाहिँ यहाँ बस्छिन्, हामी पछाडि चाहिँ मजाले आँगनमा सुत्छौँ है। अगाडि पनि छ पछाडि पनि छ। यहाँ चाहिँ पछाडि दिदी बस्नुहुन्छ, त्यहाँ चाहिँ टोयलेट छ है। हाम्रो चाहिँ बाथरुम एउटै छ, त्यहाँ चाहिँ दुईवटा कोठा छ अनि टोयलेट छ, बाथरुम चाहिँ हाम्रो यहीँ छ। अब म लागेँ माथितिर। मलाई चाहिँ के साथीहरू यहाँ चाहिँ फ्लावरहरू राखेर होइन कस्तो गर्नु मन छ कि है कुन्टु। यो चाहिँ हाम्रो बर्याङ, अनि माथि चाहिँ हाम्रो यस्तो छ साथीहरू। यहाँ चाहिँ हाम्रो ट्याङ्की छ, अनि यो चाहिँ माथि हो छतमा। हामीले यहाँ फुलहरू ल्याएर हाल्नै बाँकी छ। यहाँ चाहिँ भाँडा धुने ठाउँ हो, कपडा धुने ठाउँ चाहिँ हाम्रो त्यहाँ छ है। अनि यहाँ चाहिँ हाम्रो यतिको स्पेस छ। अनि हजुर ए हाम्रो लियो छ साथीहरू यहाँ, सानाको फेभरेट लियो।
लियो लियोले पनि गमला सारेमा फुल सारे पुरा माटो पाएछ।
अनि यहाँ चाहिँ कोठाहरू चाहिँ म देखाउँछु। यहाँ चाहिँ एउटा कोठा भयो यो है, एउटा कोठा भयो। अनि यहाँ चाहिँ अर्को कोठा भयो साथीहरू। रुमहरू चाहिँ एकदमै ठुल्ठुलो छ। यो चाहिँ किचन भयो। ल बाहिर छ। ल यो चाहिँ माथि भयो साथीहरू। यहाँ चाहिँ एट्याच हो के यो लिभ सिटिङ के भन्छ।
एट्याच भन्छ।
अनि यो चाहिँ ए जोइन, अनि यो चाहिँ किचन, यो अब सिटिङ रुम जे गरे नि भयो। अनि यता चाहिँ एउटा एक्स्ट्रा रुम साथीहरू। ल यो चाहिँ हाम्रो छतमा भयो। अनि टोयलेट कहाँ छ भन्ने लाग्ला हजुरहरूलाई। हाम्रो टोयलेट चाहिँ यहाँ रहेको छ। हाम्रो चाहिँ तलको तलकै टोयलेट छ, माथिको माथिको टोयलेट छ। माथिको बाटो माथि नै छ, तलको तलै नै छ। तर अफसोस बाथरुम चाहिँ एउटा मात्र छ। ल कति बज्यो? 7 बज्यो। ल साथीहरू यही हो हैन। अनि मैले चाहिँ यहाँ ऐना राखेर यो चाहिँ हाम्रो बिग्रेको छ, यो सेटै फेर्नुपर्छ। यहाँ पनि जाम भएको थियो हैन, टोयलेट बाथरुम पनि सब जाम भएको थियो, यस्तो तनाव भएको थियो। अनि मलाई चाहिँ कस्तो मन छ भन्दा यहाँ चाहिँ टक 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 फुलहरू राखिदिने क्या, फुलहरू राखिदिने हैन। अनि यहाँ पनि यस्तोमा टक्क फुलहरू राख्ने हैन। यस्तो यस्तो सोचेको मैले हैन। अब चाहिँ घरिघरि हजुर अब चाहिँ घरिघरि बनाउनु सक्दिनँ नि त म। अनि त्यही भएर चाहिँ अब चाहिँ खत्रै बनाइदिएँ साथीहरू। कस्तो देख्छ लास्टसम्म हेर्नु होला। मलाई मेरो फेसमा देखिराख्नु भएको छ होला, मलाई यस्तो खुसी लागिरहेछ साथीहरू। अब चाहिँ गमलामा फुलहरू लगाउनु छ, फुलहरू हाल्नु छ। अनि हामीले चाहिँ यो वालपेपर चाहिँ पोखरा वालपेपर हाउसबाट लिएको हो, फिर्के पुल तलबाट। भने फर्निचरको आइटम चाहिँ हामीलाई चाहिँ एकदमै धेरै हेल्प गर्नुभएको चाहिँ सबैले चिन्नु भएको राष्ट्रिय कलाकार, हास्य कलाकार लट्टे दाई, उहाँले चाहिँ हामीलाई यति धेरै हेल्प गर्नुभयो, यति धेरै सपोर्ट गर्नुभयो।
लट्टे दाइ
हाम्रो फर्स्ट भेट थियो तर पनि कस्तो के फर्स्ट भेट जस्तो नै लागेन कि एकदमै छिटो झ्याम्मिए। अझ साना चाहिँ एकदमै छिटो झ्याम्मिनु भयो है, एकदम कहाँ लिए नि हुन्छ भन्नुभयो थियो दाइले।
साथीहरू, अब आफूले कमाएको सम्पत्ति सक्नुभयो, सक्छु भनेर भन्नुभयो थियो। मैले कमाएको पनि आधा आधी सक्नुभयो।
सके के साथीहरू साथीहरू कति के भन्ने कुरा चाहिँ पछि गरौँला। फर्निचरको आइटमहरू हामी हेर्न जानु छ होइन, सबै सेलेक्ट गर्नु छ। अब यो चाहिँ पछिको भ्लगमा ल्याउँला। सबैजना भ्लग कस्तो भयो घर, कस्तो भयो घर भनेर चाहिँ मैले चाहिँ भिडियो हाल्न पाइरहेको थिएन, बिजी बिजी थिएँ, त्यही भएर छोटो मिठो भ्लग बन्यो साना। अनि आज चाहिँ हामी सामान सार्ने पनि हो, त्यो पुरानो सामानहरू यताउति भइरहेको थियो, राखेको थिएँ मैले, त्यो सामानहरू चाहिँ लिएर आउँछु, त्यसको भ्लग चाहिँ म छुट्टै हाल्छु आज होइन। ल साथीहरू यही हो, कस्तो लाग्यो हजुरहरूलाई हाम्रो बेडरुम अनि हाम्रो कुन्टु कस्तो लाग्छ साथीहरू, अनि हाम्रो चाहिँ सिटिङ रुम कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। Bye, thank you for watching. ल साना खै आउन।
हेलो।
ल हेलो होइन कि, thank you for watching, bye.
Bye.